यति बेला म यो चितवनको नारायणगढ स्थित पुलचोकमा रहेको छु र यहाँ नेपाल उद्यमी मञ्च चितवनले 4 दिनदेखि जो विभिन्न ठाउँबाट काठमाडौँदेखि पूर्वदेखि व्यक्तिहरू आफ्नो गन्तव्यमा गइरहनु भएको छ हिँडेरै र उहाँहरूले खाना नखाइकन भोकै पेटमा हिँडिरहनु भएको छ र उहाँहरूलाई नेपाल उद्यमी मञ्च चितवनले यसरी नै दैनिक उहाँहरूलाई खाना खुवाइरहनु भएको छ। काठमाडौँबाट मङ्गलबार बिहानै हिँडेका बर्दियाका बुद्धिराम थारूसहित 10 जनाको टोली एक दिनपछि चितवनको नारायणगढ आइपुग्यो। मङ्गलबारदेखि भोकै हिँडेका उनीहरूलाई नारायणगढ स्थित पुलचोकमा नेपाली युवा उद्यमी मञ्च चितवनका युवाहरूले खाना खुवाएपछि केही राहतको सास फेर्न पाए।
खाना त पाएन हेर्नुहोस्, त्यहाँ नाम पनि लेखाएको, नम्बर पनि दिएको, ल अब एक दुई दिनपछि वितरण हुन्छ हजुरलाई फोन गरौँला भने फोन आएन मलाई। त्यही भएर अनि त्यहाँ अब बसेर मात्र के गर्नु, अब अलिअलि भएको पैसा पनि घरतिर गएपछि अलि जोगिन्छ कि भनेर हिँडेको त्यहाँदेखि। अहिले यहाँ त धेरै खुसी लाग्छ।
देशकै मध्यभागमा रहेको चितवनको सडकहरूमा यसरी नै अहिले पूर्वदेखि पश्चिम जान हिँडेकाहरू धेरै भेटिन्छन्। बजार पूर्ण रूपमा बन्द भएकाले चाहेर पनि उनीहरू पेट भर्न पाएका छैनन्। त्यही समस्या देखेरै भोकै पेटमा हिँड्न बाध्य यात्रुहरूलाई युवाहरूले 4 दिनदेखि खाना खुवाइरहेका छन्। पुलचोकमा टेन्ट टागेर युवाहरूले एउटा प्याकेट खाना र एक बोतल पानी खुवाइरहेका छन्।
टाढा टाढाबाट गएर जीविकोपार्जन गरिरहेको, काम गरेर जीविकोपार्जन गरिरहेका व्यक्तिहरू घर फर्किन पर्ने अवस्था आयो, तर कुनै पनि यातायातको व्यवस्थापन नभएको कारणले पैदल यात्रा गर्नुभयो। त्यो पैदल यात्रा गर्दै गर्दाखेरि बाटोमा किनेर पनि खान नपाउने अवस्था देखियो र त्यो किनेर पनि खान नपाउने अवस्थालाई मध्यनजर गर्दै कुनै पनि व्यक्ति कमसेकम चितवनबाट क्रस हुँदै गर्दाखेरि भोकै नजाउन् भन्नको लागि उनीहरूको भोक टार्नको लागि हामीले यो अभियान सुरु गरेका हौँ।
आइतबार बिहानदेखि खाना खुवाउन थालेको युवाहरूले यसलाई निरन्तरता दिइरहेका छन्। बुधबारसम्ममा 800 जना पैदल यात्रुहरूलाई मञ्चले खाना खुवाइसकेको छ। नेपाली युवा उद्यमी मञ्चले चितवनको नारायणगढमा लक्षित वर्ग जो हिँडेरै भोकै आफ्नो गन्तव्य पुगिरहनु भएको छ उहाँहरूलाई खाना खुवाइरहनु भएको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, नारायणगढ, चितवन।
एक पानी
हेलो, बोलो न, के हो नि? के हो नि?
रेडी छ रे? हात यसरी यसरी गर्नु है, आउनु।
छिटो छिटो गर्नु पर्यो, एउटा पानी लैहाल्नु न।
एउटा पानी एउटा खाना लिनु, त्यही थारीमा गएर शीतल बसेर खानु है। यताबाट आउनु दिदी।
त्यहाँबाट हात धुने साबुन।